उहाँको भाषा नबुझ्ने, उहाँले हाम्रो भाषा नबुझ्ने।
This is Thai baht.
3 गुणा धेरै पैसा तिर्यो हामीले। ल फाइनल्ली हाम्रो बस पनि अब गुड्न लाग्यो है। टनाटन रत्न पार्क जाने बस जस्तै प्याक भएको छ। ल हामी थाइल्यान्ड आइपुग्यौँ है। ल अब यहाँ भुइँ एकदम टलक्क छ भनेको त है, यस्तो रोबोटले अटोमेटिक सफा गर्ने रहेछ। ल सर क्लिन गर्दैछ। यो चाहिँ अब मान्छे सान्छे आएर ठोक्यो भने यसरी घुम्छ हेर्नु है। चट्टा आयो छलेरै जाँदो रहेछ। ल यो ट्रान्जिटमा चाहिँ खान नसक्ने रहेछ गाइज। ल नेपाली 175 रुपियाँ कता हो कता हुने रहेछ। ल त्यहाँबाट पनि तल रहेछ फेरि। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Renzo. अहिले चाहिँ हामी यो त्रिभुवनको इन्टरनेसनल एयरपोर्टमा छौँ है। अब नेपालको लगभग 80-90% जति ठाउँ घुमेर हामी दाजुभाइ चाहिँ भेटनाम जाँदैछौँ है गाइज।
फाइनल्ली अब देशभित्र मात्रै होइन, देश बाहिर पनि घुम्ने हाम्रो यात्रा चाहिँ अब सुरुवात भयो है।
है बाहिर पनि घुम्नुपर्छ।
पहिलो यात्रा चाहिँ अब हाम्रो
अब यहाँ पुलिसले कुकुर पनि घुमाउँदैछ है गाइज। अब यताउता
पहिलो यात्रै हाम्रो भेटनामबाट सुरु हुने हो।
अब हामीलाई जान चाहिँ बाइकमा जान मन थियो है। अब बाइकमा यताउता है
चारवटा कन्ट्री कटेर जानुपर्ने, इन्डिया हुँदै कम्बोडिया, थाइल्यान्ड, थाइल्यान्डपछि के अरे इन्डियाबाट म्यानमार, म्यानमारमा पछि थाइल्यान्ड, थाइल्यान्डबाट कम्बोडिया हुँदै भेटनाम पुगेर आउँदाखेरि चाहिँ करिब करिब 8000 किलोमिटर पार गर्नुपर्ने।
कम्बोडियामा त अहिले तर अस्ति न इन्डियामा 7000 त हान्यो है,
हामी 7000, 6500देखि 7000को बिचमा हामी
घुम्यौँ है। अब पोसिबल त छ, तर हाम्रो यो देश गरिब भए हुनाले अब हामीलाई इन्ट्री गर्न चाहिँ अलिकति बाइकमा अलिक धेरै नै समस्या हुने रहेछ है।
20 दिन लाएर घुमेका थियौँ।
अब ठिकै छ, हामी यसरी पनि
अनि ज्यान पनि अब बिस्तारै अलिकति प्लेनमा पनि उडाउनु त होइन, कति गुड्ने मात्रै भन्ने पनि भयो।
है। अनि हामी चाहिँ अब यो नेपालको मेची महाकाली भने जस्तै अब भेटनाम गर्ने साउथमा झरेर नर्थतिरबाट होइन, अब मजाले घुम्ने, एकदम छोटो समयमा धेरै ठाउँ घुम्न पर्ने छ गाइज होइन।
धेरैवटा डेस्टिनेसन छ, हेरौँ।
अनि टिकट काट्दाखेरि पनि हामीले आफैले मोबाइलबाट काटेको थियौँ है। अब जाँदा र आउँदा छुट्टा छुट्टै एयरलाइन्सको काटिएछ क्या, हामीलाई त्यस्तो केही थाहा नै भएन है। अब साथीभाइहरूले चाहिँ एयरलाइन्सको एउटै हुनुपर्छ, इमिग्रेसनमा रोक्छ यताउता भन्दै थियो है।
नत्र 50-15 चार्ज हुन्छ भनेर भन्थ्यो। अब हामीलाई पनि होला भन्ने भयो, पहिलोचोटि इमिग्रेसनमा फेस गर्न लाग्यो, थाहा थिएन, तर त्यस्तो केही पनि हुँदैन रहेछ।
तर केही नहुँदो रहेछ है।
जस्ट सोध्ने मात्रै, इन्क्वायरी मात्रै भन्ने रहेछ, कुन भिसामा जान लाउनु भएको, कहाँ जान लाउनु भएको भन्ने सोध्ने बाहेक अब अरू डकुमेन्टहरू हामीसँग जाने डकुमेन्ट आउने।
अब काहीँ केही है, नत्र एक किसिमको त हामीलाई टर्चरै भइसक्यो है। हामी चाहिँ अब केही गरी रोक्यो भने अब तुरुन्तै थाई एयरको रिटर्न टिकट काटेर एउटा देखाएर जाने भनेर दाजुभाइ निस्केको, त्यस्तो केही पनि भएन है। अब ड्यामडुममा ज्याकेट लाएर आइयो, यस्तो गर्मी भइसक्यो यहाँ बस्दा बस्दा।
अब अझै 1 घन्टा बाँकी छ, दुई
अझै 1 घन्टा जति कुर्न बाँकी छ गाइज है। अब हामी हाई हाई गर्दै कुर्दैछौँ ल। अब जति हाई गर्नु चाहिँ यहीँ हो निजोल। अब भोलिबाट त अब पुरै
गर्ने। त्यसपछि प्लेनमा फेरि एकछिन चाहिँ एयर होस्टेजसँग भेटघाट भएपछि हाम्रो हाई जान पनि सक्छ है, फेरि हामी एक्टिभ हुन पनि सक्छौँ हामी होइन, के के हो।
है पुरै एडभेन्चरवाला हुनेवाला छ गाइज है। त्यस्तै त्यस्तै हो। अब ल अब एकैचोटि प्लेन चढेपछि भेट्छौँ है त गाइज। यहाँको वरिपरिको माहौल चाहिँ यस्तो छ ल। कुर्दा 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 फाइनल्ली ल गेट नम्बर 6बाट चाहिँ अब छिर्ने बेला आयो है गाइज हाम्रो। ल बसमा त उभिएर पो जाने रहेछ त यार, सिटै छैन ल। हिजो बसमा त उभिने रहेछ अरे। ल चट्ट लाएर अब उभिएर जानुपर्ने भएको छ ल। एयर इन्डियाको प्लेन यहाँबाट बवाल देखेको छ ल। अब त्यो भरिङ पनि सार्दैछ मजाले मान्छे चढेपछि है। फाइनल्ली हाम्रो बस पनि अब गुड्न लाग्यो है। टनाटन रत्न पार्क जाने बस जस्तै प्याक भएको छ ल। राइट यहाँ पछाडि नि यस्तो हुन्छ है, पुरै उभिएरै जाने रहेछ ल। बस हल्लिए जस्तै हल्लिरहेछ है गाइस। ल उड्यो ल। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिद्धै गिद्धको सहर भन्थ्यो है। ल बल्ल प्लेन अझै पुरै भर्टिकलै माथि गइरहेछ है गाइस। अब पशुपति एक राउन्ड दर्शन गरेर जान्छ ल।
Don't push back. Don't push back.
आम्बो गाइस, हामी थाइल्यान्ड आइपुग्यौँ है ल। अब ब्याङ्कक एयरपोर्ट यतै कता कतातिर होला है। प्लेन पुरा सुताएर घुमाइरहेको छ, मुनि त अक्खा बवाल देखेको छ ल। ल हामी चाहिँ प्लेनबाट बाहिर निस्क्यौँ है गाइस। बाहिर निस्किने बित्तिकै बाटो छुँदै नछुँदै सिधै यस्तो टनेल जस्तोबाट जाने रहेछ ल। नेपालमा भए भए बस चढ्नु पर्थ्यो उभिएर, त्यो पनि होइन त। आजको बास चाहिँ हाम्रो यहीँ हुन्छ है गाइस। ल अब यहाँ भुइँ एकदम टलक्क छ भनेको त है, यस्तो रोबोटले अटोमेटिक सफा गर्ने रहेछ ल। सर क्लिन गर्दैछ। यो चाहिँ अब मान्छे सान्छे आएर ठोक्यो भने यसरी घुम्छ हेर्नु है। चट्टा आयो, छलेरै जाँदो रहेछ ल। वाइट कडा यस्तो यस्तो नेपालमा कहिले आउने हो ल। बर्गर खाँदैछौँ है। अब यहाँ डलर दिएको यस्तो छाम्यो कि यस्तो छाम्यो कि नयाँ छ कि छैन भन्दै भन्दै बल्ल बल्ल एउटा $20 काम लाग्यो ल। अब चिकन बर्गर खाँदैछौँ हामी है। यो ट्रान्जिटमा चाहिँ खान नसक्ने रहेछ गाइज ल। नेपाली 175 रुपियाँ यो पानीको, त्यो पनि 500 ml रहेछ ल। यो खाभन्दा त बियरहरू सस्तो हुने भने त्यही भएर रहेछ है।
बियर 170 बाट भन्दै थियो यहाँ।
एयरपोर्टभित्रै महासंसार छ गाइज ल। यहाँ यस्तो भयो होइन। अब यहाँबाट हामी तलतिर लाग्दैछौँ, कता हो कता हो हुने रहेछ ल। त्यहाँबाट पनि तल रहेछ फेरि। यहाँ पानी खान सकिने रहेछ त निजो।
पानी त कतिले भन्दा 40 बाट 4.5ले गुणन गर्दाखेरि 500 ml है।
176 Nepali.
5 लिटर कहाँ भएन, ढलिहाल्थ्यो लागेर पानी।
ल यहाँबाट तल ल, पुरै अन्डरग्राउन्डको महासागर छ गाइज ल। चट्ट लाएर यसरी पानी भर्न मिल्ने रहेछ ल है। चट्ट यहाँ चाहिँ सर्प भऱ्यो, यसरी ठाडो नै हाल्न मिल्यो।
Don't push back.
बिचरा त्यो दिदीलाई देख्दाखेरि माया लाग्थ्यो यार।
यो लामो लामो ट्रान्जिट पनि पार्न चाहिँ नहुने रहेछ है।
धेरै गाह्रो
चट्ट लाएर यो हातैले खाँदा पनि हुन्थ्यो नि होइन त।
हुन्छ हुन्छ, हामीलाई के होला
सुत्छु भने निन्द्रै लाग्दैन नि।
हुन्छ आज।
गुड मर्निङ है गाइज, हामी चाहिँ लामो समयको प्रतीक्षापछि है प्लेन चढिसकेका छौँ। फाइनल्ली हामी होचिमिन आइपुग्यौँ है। अब यो डाउन ज्याकेट खोल्नुपर्छ यार, बाहिर निस्किने बित्तिकै पुरा हुप्प छ भने।
काठमाडौँतिर लागेको डाउन ज्याकेट है।
प्लेनबाट निस्किने बित्तिकै यस्तो खालको टनेल हुने रहेछ है, बस छैन यता पनि। आउने बित्तिकै हामीले सिम लियौँ है, $11 पाउने रहेछ है। अब एयरपोर्टको बाहिर निस्किने ठाउँमा करेन्सी पनि साट्यो है, हामीले $100 जति साट्यौँ होइन। $100को 25,05,000 डङ आयो है गाइस। टनाटन छ, 25 लाख पैसा यहाँ हामीसँग हातमा छ ल। ए उताबाट रहेछ, यताबाट भन्ने रहेछ, यताबाट बाहिर जाने रहेछ ल। फन फन एयरपोर्ट यति ठुलो छ कि है, फन फन घुमेको घुमै हुन्छ भने ल। तराईतिरको जस्तै झ्याप्प गर्मी रहेछ है। अब हाम्रो निजोले डाउन ज्याकेट कहिले खोल्ने हो? यहाँ यत्रो ठुल्ठुलो बबल बबल ट्याक्सी आउँछ ल। 10:30मा जान्छ भनेर दिएको रहेछ है। अब यो चाहिँ फ्रीवाला बस रहेछ गाइज ल।
सटल
झन्डै हामी ट्याक्सी चढ्यो होइन निजोल, यहाँ फ्रीमा मजाले चढ्न पर्ने रहेछ है।
मैले थाहा पाइसकेको थिएँ होइन।
यो चाहिँ हाम्रो त्यो एयरपोर्टमा फ्री बस हुन्छ नि, एयरपोर्टबाट बाहिर लगिदिने, त्यस्तै खालको रहेछ ल। आनन्दको एसी पनि सर शीतल भएको छ ल। आम्मा हो, बाहिर यस्तो गर्मी छ है, बस्न नसक्ने स्थिति छ। अब हाम्रो निजलले पनि ज्याकेट खोल्दैछ, एसी खाएर मजाले फ्री बसमा बस्न पाउने निजल। रमाइलो रमाइलो हुँदैछ है। अब भर्खर हामी आइपुग्यौँ होइन। अब के के हुन्छ गाइस यसो हेर्दै जाउँ है त। उता थाइल्यान्डमा हुँदाखेरि होइन, त्यहाँतिरको जुन भित्रको व्यापारी हुन्छ नि, एकजनाले यो लियो त्यो लियो केही नभन्ने है। यहाँ भियतनाम छिर्ने बित्तिकै सिम लिने, डलर साट्ने, यो खाने त्यो खाने, ट्याक्सी होइन, सबै यस्तो यस्तो झुकेर है मजाको
फ्री सटल बस पनि छ, राम्रो छ है भियतनाम भर्खर।
व्यापार चाहिँ यहाँको मान्छेले चाहिँ मजाले गर्दो रहेछ ल। अब हामीले लिन्न भन्ने नि एकदम हाँसी हाँसी ठिक छ भन्ने कि है।
अनि हामीले $100 साट्यौँ, $100 साट्दाखेरि हामीलाई
25,05,000 डोङ, तिमीसँग 25, मसँग 25, हामीसँग टन्नै पैसा त है।
यहाँको करेन्सी हामी करोड खर्च हुन्छ, दुई करोड।
अब त्यो यहाँको नोट धेरै हुन्छ नि त, अब एकैचोटि नसाटौँ भनेर अब थोर थोरै अब सक्यो भने साट्ने होइन। यो एयरपोर्टमा सुन पसलतिर ठाउँ ठाउँमा यो एक्सचेन्ज गर्ने ठाउँहरू हुन्छ होइन, त्यस्तोमा हामी साट्दै जान्छौँ। एकैचोटि फेरि पुरै साटेर नि के गर्नु है, पुरै प्लास्टिकको हुँदो रहेछ हाम्रो पहिला पहिला 10 रुपियाँको नोट आएको जस्तै। अनि यो चाहिँ लगेज हाल्ने ठाउँ रहेछ है गाइस, ब्यागलाई चट्ट यहाँ यसरी हालिदियो होइन, सट्ट बस्यो। अब यो 10:30मा ट्याक्कै जान्छ ल, अब 5-10 मिनटमा।
ल हामी चाहिँ एयरपोर्टको त्यो फ्री सटर बसबाट झरेर अब ट्याक्सी लिएर हाम्रो होटेलतर्फ जाँदैछौँ है। उहाँको भाषा नबुझ्ने, उहाँले हाम्रो भाषा नबुझ्ने, 3 गुणा धेरै पैसा तिर्यो हामीले।
थाई भात, this is Thai भात, थाई भात।
ल खनखन लाएर निजोले निकाल्दैछ। अबको नेक्स्ट छुट्टी चाहिँ यस्तो नहोस् भनेर हामी बुझ्दैछौँ। ल हाम्रो होटेल यहाँनिर होटेल छ गाइस है।
यो चेन्ज
सानो मिस्टेक भयो है। एयरपोर्टमा सिम लिइसकेपछि सिमको नम्बर हामीले त्यहाँ सोध्नु पर्ने रहेछ क्या, सिमको नम्बर हेर्न नजानेर अनि ग्र्याब त्यो फोन नम्बर हालेर इन्स्टल गर्न पनि सकिएन। अनि त्यहीँबाट चलेको कम्पनीको गाडी चढेको ब्याङ्गै 3 लाख रुपियाँ लिइदियो ल यहाँसम्म आएको।
कति पैसा भनेर सोध्नु पऱ्यो ट्रान्सलेट गर्नु।
अब यहाँ पुरा ट्रान्सलेट गरेर सोध्नु पर्ने ल फेरि। अब यहाँ चाहिँ पुरा गुगल ट्रान्सलेट गरेर यसरी किन्न पर्ने है। पुरै भाषा नमिल्ने, उहाँहरूले इङ्ग्लिस नबुझ्ने, हामीले भियतनाम भाषा नबुझ्ने। ल यसो अब फ्रुट्स अलिकति खाइदिनु पऱ्यो भनेर अब हामीलाई यहाँ how much for two juice भनेर सोध्यौँ होइन। अब उहाँले कति रुपियाँ भनेर भन्दै हुनुहुन्छ। ओहो के खाँदै हो हाम्रो यहाँ दिदीहरूले।
ओके, 50,000, 25-25 हजार ठिकै हो।
ल 50 50,000। ओके ठिक, हस्, 50,000 पर्ने रहेछ दुइटा जुसको लागि। ल गाह्रो छ गाइज हामीलाई। ल अब यसरी यसरी नै सोधेर खानु पऱ्यो। ट्याक्सीमा मारी ठगीमा पऱ्यो छिर्ने बित्तिकै हामी अब चाहिँ एकदम सतर्क हुनुपर्छ। टाइट यस्तो ग्र्याबहरू चढ्यो भने चाहिँ सस्तो हुने रहेछ। त्यो एयरपोर्टको कम्पनीको गाडी परेछ भने चिल्लो। ल पैसा नि पहिले दियौँ हामीले। अब जुस खाँदैछौँ गाइज हामी। ल हाम्रो फ्रुट्स आयो है गाइज, अम्बा। ल हाम्रो दिदीले चाहिँ उहाँ बदाम एउटा लिइदिनु भनेर यो नोटको यति रुपियाँ भनेर देखाउनु भयो है। हामी ल्याउँ, हामी बदाम लिँदैछौँ ल यस्तो सानो प्याकेटमा प्याक भएर आएको। कति निजो? कति?
10,000।
10,000 डोङ्रे ल गाइज। यस्तो रसिलो गुलियो फलफुल खाइयो गाइज है। अब हाम्रो होटेल चाहिँ यहाँ गल्लीबाट भित्र छ होइन, यहाँनिर चाहिँ फलफुल खायौँ। अब 12 बजेपछि मात्रै भित्र छिर्न मिल्छ नि त। अब एकछिन हामी यहाँ कफी खाएर अलमल गर्दैछौँ गाइज। ल यहाँ जता बसे नि हुन्छ। ल कुर्सी नि कति सानो सानो हो है। ल यहाँनिर भर्खरै एक्सिडेन्ट भएको थियो होइन, तुरुन्तका तुरुन्तै उहाँ मोबाइलबाट क्युआर गरेर तुरुन्तै पेमेन्ट गराइदिइहाल्ने रहेछ। ल हाम्रोतिर भए तँ कि म तँ कि म गरेर तछाड मछाड गर्थ्यो। यहाँ चाहिँ अब गल्ती स्वीकारेर छिट्टै पेमेन्ट गरिदिने रहेछ है। अनि हामी चाहिँ चट्ट यहाँ बसेर ब्ल्याक कफी विथ आइस बनाएर कोल्ड कफी खाँदैछौँ है। अब मारी गर्मी छ यहाँ होइन। अब रमाइलो चाहिँ हामीलाई उल्कै रमाइलो भइरहेछ है गाइस। अब हामीले भने उनीहरूले नबुझ्ने, उनीहरूले भने हामीले नबुझ्ने है। केही खानु पऱ्यो भने नि क्यालकुलेटर दिने कति भनेर अनि ट्याक ट्याक हानिदिन्छ। अब यहाँ चाहिँ लाख घटी के पनि गतिलो के पनि नआउँदो रहेछ होइन। अब इन्जोय गर्दैछौँ, नयाँ नयाँ कुरा अनुभव गर्दैछौँ है। कहिलेकाहीँ यसो बाहिर बाहिरतिर यस्तो अनुभव पनि लिनुपर्छ है। कति डाँडा काँडा मात्र घुम्नु भने होइन नि
अब हामी त अझ दिउँसभरि, अब आज त अब कति अनुभव, अब 13 दिन त हाम्रो बसाइ पुरै अनुभवै हुने नि।
है। तर अघिको जस्तो चाहिँ गर्नु हुँदैन यार। अघि एकचोटि चाहिँ हामी ठगीमा पऱ्यो होइन, कम्पनीको गाडी रे के रे के रे बुक गरिहाल्यो। बुक त के भन्नु, यतिकै बाटोमा रोकेको। अब यो अनलाइन एपबाट बुक गरे भए चाहिँ ठगीमा नपर्ने। अब हाम्रो 12 दिन चाहिँ एकदम मजाले केयरफुल भएर घुम्नुपर्छ है। ल इन्जोय गर्दैछौँ। हाम्रो होटेल चाहिँ अब यहीँबाट हो है गाइस। 2 बजेपछि मात्रै होटेलमा चेक इन हुने रहेछ। तल रिसेप्सनमा त्यस्तै 1 घन्टा जति बस्यौँ है। अब हाम्रो यो चाहिँ 3,80,000को रुम है गाइस। यो ल टिभी, एसी होइन, यहाँ टोइलेट सबै रहेछ। अब एकछिन हामी रेस्ट गर्छौँ गाइज। ल रुममा आएर फ्रेस भएँ होइन। हाम्रो निजल चाहिँ नुहाउन गएको छ। अनि यो दराजमा यसो लुगासुगा हाल्नु पऱ्यो भनेको यहाँभित्र मेनु रहेछ है गाइज। यो बाथ टवेल ड्यामेज भयो भने 1,25,000, अनि फेस टवेलको 40,000, अनि पिलोको 45,000 है। यस्तै गरेर पुरै रेट हालिदिएको रहेछ। ल यहाँ केही बिगारेर नहुने रहेछ। अब चिलसँग आराम गरेर हामी फ्रेस भइयो है। अब काठमाडौँबाट थाइल्यान्ड जाँदासम्म केही समस्या भएन। ट्रान्जिट चाहिँ त्यस्तै 11 घन्टा 50 मिनट भएको हुनाले राति मेसमा सुत्दा चाहिँ अलिक गाह्रो गाह्रै भयो है। ट्रान्जिट धेरै लामो भयो भने पनि गाह्रो हुने रहेछ होइन। अनि त्यसपछि थाइल्यान्डबाट होचिमिन आउँदासम्म पनि केही प्रब्लम भएन।
यहाँ आइसकेपछि चाहिँ अब यो ग्र्याबहरू अनि होटेल बुकिङहरू के के एप्स छ सबै टाक्कटुक्क मिलाएर हामीले अनलाइनबाटै गऱ्यो भने ठिकै छ। अब कोही मान्छेको हेल्प माग्यो भने चाहिँ हामीलाई भएको जस्तो हुनसक्छ गाइज होइन। अब ओभरअल हाम्रो पहिलो दिन चाहिँ ठिक ठिकै भयो है। अब मजाले निन्द्रा नै खासै पुगेको छैन हामीलाई त है।
नाइट लाइफको लागि निस्किनु पर्छ अब हामी होइन।
अब हाम्रो के के हुन्छ होइन हेर्दैछौँ गाइज है। अब काठमाडौँबाट होचिमिनसम्मको पहिलो भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु। अब भिडियो नि अब हल्का फुल्का लामै भयो होला है। अब 12-15 मिनटको भयो भने हेर्नलाई नि अलि मजा आउँछ। अब हामी चाहिँ भोग्दैछौँ है गाइज। अब फर्स्ट टाइम भयो, अब के के कस्तो कस्तो हुन्छ अब नेक्स्ट पार्टमा हामी देखाउनेछौँ है। यति भन्दै बाई गरिदिउँ है त। ल बाई गाइज है त।